आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले एउटा ठुलै निर्णय गरेको छ कि सबै कमिटीहरू विघटन गर्ने र पार्टीलाई शून्य अवस्थामा पार्ने भन्ने जस्तो निर्णय आएको छ। अब यो कमिटी विघटन भनेको अब कस्तो खालको विघटन हो, कुन कुन कमिटी विघटन हुन्, कुन तहका कमिटी विघटन र यसपछि के हुन्छ, यसमै केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब नाटकै त भन्न मिलेन होला, गरेको चाहिँ यो के हो यो पदाधिकारी बैठकले
होइन, यो होइन, मेरो बुझाइ के छ भने मानिसले जे सोचिरहेका हुन्छन् नि त्यो गरेर पुग्दैन।
के भएको चाहिँ के हो त्यो?
नसोचिया कुरा गर्दा पहल आउँछ, सोचिरहेको कुरा गर्दा यस्तो क्राइसिसको बेलामा, यस्तो भन्ने एउटा उद्वेलनको बेलामा होइन, आन्दोलनको रापताप होइन अगाडि बढिरहेको बेलामा यो बेला नर्मल चिजले काम गर्दैन होइन। त्यसैले गर्दा स्वाभाविक रूपमा के हो भने नसोचेको कुराहरू गर्ने भनेकै लिडरसिपको क्वालिटी हो। सोचिरहेको कुरा गरेर समस्या हल हुँदैन।
ए भनेको मतलब यो खासै त्यो नयाँ कुरा गर्न, पार्टी अब पुनर्निर्माण पुनर्संरचना जे जे हो त्यो गर्न भन्दा पनि यो जेएनजी आन्दोलनको जे थियो यसलाई देखाइदिउँ न भन्ने,
हो हो त्यो होइन, त्यो मैले भने जेएनजी होइन होइन, जेएनजी आन्दोलन त हाम्रो उपलब्धिको रूपमा हामीले लिएका छौँ।
देखिन माओवादी देखिन खोज्यो।
यो जनताको आन्दोलन हो, युवाहरूको आन्दोलन हो, हामीले गर्नुपर्ने थियो आन्दोलन होइन। यी एजेन्डाहरू हाम्रै एजेन्डाहरू हुन्, उनीहरूले उठाएका एजेन्डाहरू, त्यसलाई हामीले अझ मुखरित गर्नु पर्थ्यो होइन। अब त्यहाँ हाम्रो पुगेन, हामीले समर्थन मात्रै गर्न पुग्यौँ होइन। त्यस अर्थमा चाहिँ हामीले यो आन्दोलनको स्वागत गरेका छौँ होइन।
कति राम्रो जस लिन जानेको है माओवादीले।
होइन, जसै होइन,
बिचरा जेएनजी ती बिचरा 28 वर्ष मुनिका बच्चाहरूले गरेको आन्दोलन अब हाम्रै हो भनिदिने कि हामीले सहयोग गरेको,
होइन, हामीले समर्थन गरे भन्ने कस्तो हो, हामीले समर्थन गरे आन्दोलन भने हामीले बकाइदा होइन
त्यसले त नकारात्मक हुन्छ तपाईँहरूलाई। माओवादीका नेता कार्यकर्ता पनि यो आन्दोलनमा संलग्न भएर तोडफोडमा ध्वंसमा लागे भनेर आरोप छ।
होइन होइन संलग्न हाम्रो होइन, संलग्न को भए भएन होइन, त्यो संलग्न हुने भने समर्थन हामी एकैबद्धता जनायो।
फेरि
अब को मन लाग्ने गयो, मन लाग्ने गएन होइन, स्वस्फूर्त ढङ्गले होइन। हामीले कसैलाई जाऊ भने पनि नजाऊ भने होइन, हामीले एकैबद्धता जनायो भने स्वाभाविक रूपमा त्यसप्रति सबैको सहानुभूति त हुने भयो नि त त्यो आन्दोलन
यतै ऐक्यबद्धता जनाएकोले माओवादी नेता कार्यकर्ताको घरहरू चाहिँ कम जलेका हुन्,
होइन। त्यो पनि हुनसक्छ।
त्यही हो।
त्यो होइन, घर जलाउनु यहाँ दुईवटा, एउटा घर त्यहाँ आक्रोशबाट जलेको छ, एउटा नियोजित छ क्या, दुईवटा कुरो छ कि त्यहाँ दुईवटा मिश्रण भएको छ होइन।
अध्यक्षकै चाहिँ फेरि किन?
आक्रोशबाट जलेको त स्वाभाविक हो, नियोजित भए गलत हो भन्ने कुरो हो
ठिक छ, यसमा अलिकति पछि आउँला। पदाधिकारी बैठकले गरेको चाहिँ के हो त?
होइन। अहिले मुख्य कुरो के भने अब अहिले जुन स्थिति अवस्था छ, जे हामीले पहल लिनु पर्थ्यो अगाडिदेखि हाम्रो त्यहाँ पुगिरहेको छैन भने यो घटनाक्रमले हामीले जो चेतना दिएको छ त्यो चेतनालाई अझ अगाडि बढाउने उद्देश्यसहित चाहिँ के भने यो बैठकको आयोजना गरेको हो। र विशेष महाधिवेशन जो हामीले गर्ने भनेकै थियौँ, अलि पछि त गर्ने भनेकै थियौँ, त्यसलाई अलि अगाडि ल्याएर अलि यो राजनीतिक पहल कदमी लिनुपर्छ भन्ने हिसाबले हो।
पदाधिकारी बैठकको निर्णय चाहिँ भनिदिनु न मैले भनेको चाहिँ के गरो के त्यो बैठकले एउटा मङ्सिरमा महाधिवेशन गर्ने भन्यो होइन?
होइन, अहिले निर्णय, अहिलेको निर्णय केही पनि निर्णय छैन होइन। अहिले त के भने एउटा प्रस्ताव रूपमा चाहिँ मुख्य कुरो के हो भने अब केन्द्रीय समिति बैठक बोलाउने होइन, र बैठकको लागि प्रस्ताव तयार गर्न स्थायी समिति बोलाउने 8 गते, त्यहाँ छलफल गर्ने र प्रस्ताव लाने र यसलाई आयोजक समिति बनाएर होइन विशेष महाधिवेशन गर्ने भन्ने कुरो मात्रै हो।
प्रस्ताव चाहिँ के के बनायो त पदाधिकारीले?
त्यही अब प्रस्ताव त लिखित प्रस्ताव त अध्यक्षले तयार गर्नुहुन्छ स्थायी समितिले।
त्यो उहाँले बैठकमा राखेको प्रस्ताव चाहिँ के थियो भनेको?
यही विषय मतलब विशेष महाधिवेशन जाउँ अब होइन, अब परिस्थिति अलिक बदलियो, हामीले ढिलो गर्ने पछि गर्ने भनेको थियौँ, अब त्यो अगाडि नै त्यसलाई गरौँ। र निर्वाचनको प्रक्रिया पनि अगाडि बढिरहेको छ, निर्वाचनको लागि पनि एउटा तयारी गर्न पनि त्यसले मद्दत पुग्छ होइन। निर्वाचनलाई पनि अब सँगसँगै लैजाउँ, यो विशेष महाधिवेशन निर्वाचनलाई सँगसँगै लिएर जाउँ, अब अलग अलग गर्छु भन्दा टाइम नपुग्ने हो भन्ने हिसाबले यो आयोजना गरियो।
विघटन गरे, कमिटीहरूलाई विघटन गर्ने भन्ने प्रस्ताव के हो त्यो?
आयोजक समिति बनाउने भन्ने हो, त्यो विघटन गर्ने भने त आयोजक समिति बनाउने, जस्तो अध्यक्ष प्रचण्डको संयोजकत्वमा केन्द्रीय आयोजक समिति हुने, यिनै केन्द्रीय सदस्यहरू भएका अब आयोजक समिति
केन्द्रीय समिति ए महाधिवेशन आयोजक समिति बनाउने भनेको हो, कमिटीहरू विघटन गर्ने भनेको होइन।
होइन, महायोजक आयोजक समिति विघटन महाधिवेशन आयोगसँग बदल्ने भन्ने विघटन
बदल्ने भन्ने भनेको अरू अरू तहगत कमिटीहरू चाहिँ विघटन भनेको होइन?
त्यो विषयमा त्यो अझै छलफल चलिरहेको छ। अझै अब त्यो त ठोस प्रस्ताव त अझ केन्द्रीय समितिमा लानै छ होइन। त्यो विषयमा विभिन्न कोणबाट छलफल भइरहेछ, के गर्दा उपयुक्त हुन्छ, किन कतिपय गाउँपालिकाहरूतिर अधिवेशनहरू भर्खरै भइसकेका छन् होइन, त्यहाँ के गर्ने भन्ने कुरा आउँछ। त्यो विषयमा चाहिँ अझै निष्कर्षमा हामी पुगिसकेका छैनौँ होइन, विभिन्न कोणबाट छलफल भइरहेछ। अथायी समितिसम्म जाँदा एउटा निष्कर्षमा हामी पुगेर अनि त्यही आधारमा प्रस्ताव चाहिँ तयार हुन्छ।
अरू कमिटीहरू पनि विघटन हुन सक्छन्।
होइन, मतलब विघटन के गर्ने भन्ने कुरो छलफल हुन्छ, थाहै छ।
अहिले यो पदाधिकारी बैठकले चाहिँ अरू कमिटीको बारेमा भनेको होइन कि केन्द्रीय समिति जुन
अरू कमिटी होइन, अरू कमिटी पनि गर्ने कि भन्ने पनि छ, गाउँपालिकासम्म चाहिँ गर्ने कि होइन, होइन विघटन होइन, आयोजक समितिमा बदल्ने कि भन्ने पनि छ, अथवा यो अलिक सम्मेलन भइसकेका हुनाले त्यसलाई त्यसो नगरौँ भन्ने पनि छ होइन।
विघटनै गरिदिने। ए
त्यो चाहिँ खासै
जस हिजोको पदाधिकारी बैठकले गरेको भनेको चाहिँ आयोजक समिति बनाउने प्रस्ताव अध्यक्षले राख्नुभएको हो,
मेन त्यो आयोजक समिति बनाएर महाधिवेशनमा जाने प्रस्ताव मेन त्यही हो विशेषमा त।
जाने त्यति हो। अरू कमिटीहरू विघटन गर्ने अथवा आयोजक समिति बनाउने भन्ने कुरा केही प्रस्तावमा नि आएको छैन त्यो।
होइन, आयोजक समिति बनाउने, केन्द्रीय समितिलाई त बनाउने नै हो।
केन्द्रीय समितिले त भयो, अरूको त्यो चाहिँ होइन।
अरूको विषय अझै ठोस भएको छैन।
यो अहिले हतार हतार चाहिँ कसरी हो त यो?
होइन, हतार त गर्नु पऱ्यो नि त,
यो आन्दोलनले गर्दा
निर्वाचन आउँदैछ, आन्दोलनको म्यान्डेटलाई पनि त हामीले ध्यान दिनु पऱ्यो।
हतार चाहिँ किन गर्नु हो भनेदेखि तपाईँकै पार्टीका एकजना उपमहासचिव जनार्दन शर्मा प्रभाकरले मलाई चाहिँ एक वर्ष अगाडिको स्थायी समितिको बैठकमा 14 बुँदे प्रस्तुत गर्दा यो कुरा राख्नु भएको थियो। त्यतिखेर त उहाँलाई झन्डै झन्डै कारवाही गरेको अवस्था थियो, अहिलेसम्म उहाँलाई त्यही खालको व्यवहार छ। अनि एक वर्षपछि आयो, अब अध्यक्षलाई कारवाही गर्नु पर्यो कि जनार्दन शर्मालाई त?
यो तपाईँले होइन होइन, यो होइन, मतलब जनार्दनजीले कुरा उठाए बाबत कारवाही गर्ने कुरो त कहिले भएकै छैन होइन। पहिला पनि उहाँले आउनुभयो, राख्नुभयो, बाहिर किन त्यो पहिले बाहिर किन गएको भन्ने मात्रै, बाहिर जाँदा राम्रो पर्दैन, पार्टीभित्र सबभन्दा राम्रो पर्छ भन्ने मात्रै हो। दोस्रोचोटि उहाँले बोल्नुभयो सार्वजनिक रूपमा होइन, त्यसले त्यति राम्रो त्यो विधि पद्धति हिसाबले मिलेन, विषयवस्तुको हिसाबले मिलेन, त्यसमा चाहिँ आत्मालोचना गर्नुहोस् भनेको उहाँले म आत्मालोचना गर्दैन भन्नुभयो। त्यसमा चाहिँ ठिकै छ, पार्टीले चाहिँ आत्मनिर्देशन दियो भन्ने कुरा आयो, त्यही हो। त्यो कसरी
आत्मआलोचना त अब अध्यक्षले गर्नु पर्यो त। जनार्दनजीले एक वर्ष अघि भन्नुभएको थियो मबाट गरिनँ, अहिले आएर त्यही ठाउँमा म आइपुगेँ, यही ठाउँमा आइपुगेँ म, त्यस कारणले उहाँले भनेको हिजो ठिक रहेछ, म चाहिँ आत्मआलोचित छु भनेर उहाँले पो भन्नुपर्ने भयो।
होइन, उहाँ नगर्ने कुरा होइन, नगर्ने भनेकै छैन, नगर्ने भनेकै छैन, नगर्ने भनेकै छैन। कहिले भनेको नगर्ने? जनार्दनले कुरा विशेष महाधिवेशन नगर्ने भनेर भनेकै छैन, महाधिवेशन गर्ने भनेकै छ होइन, गर्नै पर्छ। फेरि वैधानिकता हिसाबले निर्वाचन आयोगको हिसाबले हामीले गर्नै पर्छ, त्यो हिसाब नगर्ने भन्ने कुरो होइन। समय चाहिँ अलि हामी यो अभियान चाहिँ बिचमा रोकेर हामी यो प्रतिक्रमण विरोधी आन्दोलनसँग गर्नुपर्ने भयो र बिच अलिकति अभियान अवरुद्ध भयो, अभियान सकेर गर्दा अहिले अलिक पछि गरौँ भन्ने भयो, नगर्ने
मैले सुनेअनुसार चाहिँ स्थायी समितिमा यो कुराले गर्छ भन्ने खालको सुनेको थिएँ, अगाडि नै गरिदिनु भयो भन्ने खालको।
होइन। स्थायी समिति त अब ठोस प्रस्ताव त स्थायी समितिबाटै जान्छ नि त।
ए यो चाहिँ अलिकति भन्दा अध्यक्षको आफ्नो अलोकप्रियतालाई ढाकछोप गर्नका लागि यो जेएनजी आन्दोलन देखाएर उहाँले अब यो कदम चाल्नुभयो भनेर भने सही हुन्छ होइन?
होइन, त्यो होइन, जेएनजी होइन, जेएनजी आन्दोलनले उठाएका विषयवस्तुहरू, पार्टीभित्र चलेका बहसहरू र यो सन्दर्भमा नयाँ जो चेतना पैदा भएको छ, उद्वेलना पैदा भएको छ, यसलाई ठिक ढङ्गले ह्यान्डल गर्नुपर्छ, संश्लेषण गर्नुपर्छ भन्ने उद्देश्य पनि हो। किन अहिले धेरै मानिसहरू चाहिँ भने हिजोको चेतना हिजोको ठाउँमा छैन। यो दुई दिनको आन्दोलनले चेतना मान्छेहरू अर्कै ठाउँ पुर्याइदिएको छ, बहस अर्कै ठाउँतिर लगिरहेको। त्यो बहसमा त्यो चेतना, उन्नत चेतनालाई अझ उन्नत बनाउने, बहसलाई अझ माथि उठाउने हिसाबले र निर्णयको हिसाबले पनि ठोस निर्णय गरेर आन्दोलनको मर्म भावना अनुसारै पार्टीलाई अगाडि बढाउने एउटा सङ्कल्प पनि गर्ने हिसाबले चाहिँ अगाडि आएको।
तपाईँले अब तपाईँ अहिले किन प्रचण्डसँग नजिक हुनुभयो थाहा छैन, पहिला त विद्रोह गरेर सल्लाहकारै प्रधानमन्त्री सल्लाहकारै पनि छोडिदिनु भएको हो। यस्तै यस्तै विषय उठाएर तपाईँले पनि अझ पहिल्यैदेखि चाहिँ यसरी पार्टी चल्दैन है, यसरी चल्दैन भन्दा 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 तपाईँ थाकेर बरु त्यो धेरै कराइरहनुभन्दा प्रचण्डैसँग मिल्नु पर्छ, मिल्ने भयो जस्तो लाग्छ मलाई। यदि यो आन्दोलनसँगको जुन तपाईँले अघि भन्नुभयो भावना छ, यो आन्दोलनको भावनासँग मेल खाने गरी पार्टीले निर्णय गर्न सकेन भने हामी सकिन्छौँ भन्नेमा पुगेरै यो गरियो।
होइन, उठाउनै पर्छ नि कि आन्दोलनको मागलाई त हामीले पनि त आन्दोलनको आवाज, सही आवाजलाई त मुखरित गर्नु पऱ्यो नि त, हाम्रो दायित्व हो नि त। हामीले त्यसो गर्नु सकेन भने त हामी अगाडि बढ्दैनौँ होइन। त्यस
ढिले भए पनि चेत आयो, अब चाहिँ हामी सुध्रेनौँ भने सकिन्छौँ है भन्ने चेत आयो भन्ने भन्यो भने सही हुन्छ नि
तपाईँले यसो यो त हामीले चाहिँ गर्नुपर्छ भन्ने त पहिलेदेखि भन्दै आएको होइन।
भन्दै आउनुभयो। तपाईँ थाकेर छोड्नु भएको
म यसो हो, मेरो सन्दर्भमा कुरो के अरे लिडरसिपले सही भूमिका निर्वाह गर्दा त्यसलाई सपोर्ट गर्ने, लिडरसिपको भूमिका चित्त बुझेन भने त्यसको विरोध गर्ने भन्ने सन्दर्भमा बुझ्नु पर्थ्यो यसलाई। हिजो हामीले चाहिँ के भने सही भए पनि एक थरीले सही भए पनि चाहिँ गलत भन्ने, गलत भए पनि सही भन्ने जो थियो त्यो गर्नुहुन्न। नेतृत्वको लागि रचनात्मक सहयोग भने के हो भने नेतृत्व सही ठाउँमा आउँदा त्यसलाई सही ठाउँमा उभिएर सपोर्ट गर्ने होइन, उसको कहाँ कहाँ पुग्दैन त्यहाँ त्यहाँ आफू उभिने, र नेतृत्व गलत छ भने सही ठाउँमा उभिएर त्यसको प्रतिवाद गर्ने होइन। यो गरेपछि मात्रै चाहिँ पार्टी अगाडि बढ्थ्यो। हिजो हामीले त्यो भूमिका निर्वाह गर्न सकेनौँ। एक थरीले नेतृत्वको विरोध मात्रै गर्ने, सही ठाउँमा नबसिकन गलत ठाउँमा बसेर एक थरीले विरोध गर्ने, एक थरीले गलत ठाउँमा बसेर अब नेतृत्वको समर्थन गर्ने, दुईवटा प्रवृत्तिले गर्दा यो आन्दोलन चाहिँ धेरै कमजोर भयो।
एक थरीले आरती उतार्ने मात्रै काम भयो।
किरणजीहरू विप्लवजीहरूले गलत ठाउँमा बसेर नेतृत्वको प्रतिवाद गर्नुभयो, हामीले गलत ठाउँमा बसेर नेतृत्वको समर्थन गऱ्यौँ होइन। त्यसले गर्दा यो दुर्दशा भयो। यो मेरो मात्रै कुरा होइन, यो प्रवृत्ति आम पार्टीभित्र प्रवृत्ति जुन छ त्यसले अहिले हामीले गर्नुभयो नेतृत्वले जस्तो अस्ति तपाईँ हेर्नुहोस् यो आन्दोलनपछि मैले पार्टीले चाहिँ के यो संसद विघटन गर्नुको विरोध गरेँ, मैले पनि होइन यो स्वागतयोग्य कदम हो, जनताले यसलाई राम्रो मानेको छ भनेर बोल्यो नि त। किन त्यतिखेर चाहिँ के भने त्यो मलाई त्यो ठिक लागेन होइन। त्यसले मैले यसलाई हेर्दा चाहिँ के भने कसैको चाहिँ समर्थन गर्ने विरोध गर्ने भने चाहिँ के भने कुन सन्दर्भमा समर्थन कुन सन्दर्भ विरोध। जतिखेर चाहिँ भ्रष्टाचार विरोधी अभियान अलिकति लुज हुन खोज्यो, अलि आफ्ना मान्छेहरू तेर्सिन थालेपछि अलिकति लिडरसिप ब्याक भयो कि अथवा अलिक ठुलातिर सोझिन थालेपछि ब्याक भयो कि मलाई डाउट भयो। मैले त ब्याक हुनु नै जे जे पर्छ बरु बिहोर्नुपर्छ, अब सरकार छोड्यो भने छोड्नुपर्छ भन्ने हाम्रो स्पिड पनि थियो। त्यो भएपछि मैले अब यहाँ बसेर मैले लिएको सल्लाह गम्भीरताबाट नलिएपछि अब किन बस्ने भन्ने कुरो म बाहिर गएको, त्यहाँ अरू कुनै कारण छैन। अब पछि फेरि भ्रष्टाचार विरोधी अभियान सरकारले अगाडि बढायो, रवि लामिछाने गृहमन्त्री भएपछि फेरि अगाडि बढ्यो नि त, फाइलहरू खोल्ने प्रक्रिया सुरु भएपछि त्यसपछि नारायण काजी सुरु भएको थियो, बिच अलिकति शिथिल भएको थियो, पछि रवि लामिछाने आएपछि फेरि अध्यक्षले फेरि त्यसलाई अगाडि बढाउनु हो।
नारायण काजीजी हुँदै पनि बढ्यो नि।
अगाडि बढाएपछि मैले साथ दिएँ होइन, मैले साथ दिएँ, त्यसपछि अगाडि बढाएपछि साथ दिनु पऱ्यो नि त। अनि त्यही कारणले उहाँले सरकार छोड्नु पऱ्यो। भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढाए बापत त्यही यो सरकार त्यो छोड्नु परेको स्थिति हो।
ठिक छ, यो अहिले एकाएक यो जुन केन्द्रीय समितिले आयोजक समिति बनाउने त्यसपछि विशेष महाधिवेशनमा जाने भन्ने जुन प्रस्ताव आयो, सम्भवतः यो स्थायी समितिले केन्द्रीय समितिले पनि पारित गरिहाल्छ होला। यो चाहिँ किन आयो भनेर सोधेँ भने मैले,
यो समयको माग हो, समयको मागलाई सम्बोधन गरेको अति आवश्यक भयो।
ए
किन पार्टीलाई पुनर्निर्माण गर्ने एउटा राम्रो अवसर आयो, हामीले त्यसलाई धक्का दिन सकिरहेका थिएनौँ, यो आन्दोलनले धक्का दियो,
खास गरेर अध्यक्ष प्रचण्डलाई भनौँ न,
सबै पार्टीहरूले नै धक्का दियो नि त। यसरी चलेर हुँदैन, अब यथास्थितिमा यसरी चले गर्छु गर्छु मात्रै भनेर होइन, ठोस चाहिँ देखिने गरी जनताले बुझ्ने गरी रूपान्तरण आवश्यक छ, पुनर्गठन आवश्यक छ भन्यो।
रूपान्तरण र पुनर्गठन त आवश्यक छ। अनि बैठकमा यो कुरो उठ्यो कि उठेन अध्यक्ष कमरेडको घरमा भेटेको पैसाको बारेमा चाहिँ?
होइन, पैसा कुरो उहाँले पैसा कुरो त्यहाँको प्रसङ्गवश कसले उठाएको थियो त्यहाँ एक लाख रुपियाँ चाहिँ थियो भन्नुहुन्थ्यो उहाँले, घरमा 1 लाख रुपियाँ चाहिँ थियो, 1 लाख उहाँको भने उहाँ होइन कोठा त्यो त उहाँको भनाइ के भने उहाँले 1 लाख चाहिँ थियो होइन, किन त्यस्तो हामीले पनि त्यस्तो धेरै देखेनौँ होइन।
मैले सुनेको थिएँ उठ्यो अरे, एक बिटामा 1 लाख, एक कोठामा, एक कोठैमा थियो। अनि ए
अब 1 लाखको एउटा गट्टी निकालेर ल यहाँ यसो भन्दा पनि त देखा त त्यही ठुलो गट्टी त देखाएको थियो, देखाउनेले नि शेरबहादुर कहाँ छ्याङ छ्याङ गरेर देखिने भएको थियो, यहाँ त किन एउटा मुठो निकालेर अनि यही यहाँ भनेर देखाएको मात्रै हामीले देखा। उहाँको भनाइ पनि 1 लाख चाहिँ थियो भन्नुहुन्थ्यो उहाँले। अब 1-2 लाख रुपियाँको हुने कुरो त ठुलो कुरो होइन।
तपाईँ जस्तो व्यक्तिले उठाउनु भएन के हो अध्यक्ष कमरेड, तपाईँकोमा यो झ्याल ढोका थुनेका भेन्टिलेसन पनि नभएको कोठामा पैसा थुपारेको भनेर
होइन त्यो त उहाँको घर त उहाँले बनायो नि त, अर्कैले बनाएको, अर्कैले बनाएको घर उहाँ गएर बस्नुभयो, कोठा के को लागि के उद्देश्यको लागि अरूले बनाए होइन, त्यसलाई उहाँले प्रयोग गरे उहाँले भनेको
जम्मा 1 लाख रुपियाँ थियो भनेर अध्यक्षले स्पष्टीकरण दिनुभयो, त्यहाँभन्दा 1 रुपियाँ थिएन,
होइन म स्पष्ट भन्दा नि त्यो कुरो उठ्यो सम्बन्ध उहाँले त्यो भन्नुभयो 1 लाख रुपियाँ चाहिँ थियो होइन,
त्यही जलाइदिए भन्ने उहाँको कुरा रह्यो।
त्यही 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 होला भन्नुहुन्छ उहाँले देखाएको।
अब यो यो चाहिँ के गर्न लिएर आउनुभएको अहिले तपाईँहरूले यो विघटनको कुरा, विशेष महाधिवेशनको कुरा चाहिँ? यो त मङ्सिरमा त महाधिवेशन हुँदैन
होइन, महाधिवेशन जाने व्यवस्था स्वतः विघटन त हुन्छ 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 हुन्छ
होइन, महाधिवेशन त हुँदैन नि त, तपाईँलाई थाहा छ नि त। मङ्सिरमा असोज, आज असोजको 6 गते हो।
हुन्छ होइन, हुन्छ होइन, फास्टमा गर्ने हुन्छ।
फास्टमा भनेको चाहिँ कसरी हुन्छ त्यो प्रोसेस मलाई भन्नु त। जस्तै
त्यही त्यो प्रोसेसको विषय थायी समितिमा ठोस प्रस्ताव अध्यक्षले ल्याउनुहुन्छ क्या अरे, कहिले कार्यतालिका पनि आउँछ नि त, कुन डेटमा गर्ने, कसरी गर्ने, प्रतिनिधि छनौट कसरी गर्ने, सहभागिता कसरी सुनिश्चित गर्ने भन्ने कुरो त त्यो त अब डिटेल त अब प्रस्तावमा आउँछ, केन्द्रीय समितिको लागि तयार गरेको प्रस्तावमा आउँछ।
होइन, मङ्सिरमा त तपाईँहरू त यस्ता महाधिवेशन त कति गरेर आएको हो नि त। अनि मङ्सिर भनेको आज असोज 6 गते, 2 महिना करिब छ, प्रतिनिधि छान्नु पर्ला कि डाइरेक्ट इलेक्टेडमा जान्छ?
त्यही त अब त्यो विषय चाहिँ अब ठोस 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 प्रस्ताव आउँछ।
त्यो पनि उठिरहेछ क्यारे होइन?
अब ठोस प्रस्ताव के डाइरेक्ट इलेक्टेड गर्नु त विधानमा हामीले संशोधन गर्नुपर्छ। अनि विधानमा त केन्द्रीय समितिको निर्वाचनपछि केन्द्रीय समितिले पदाधिकारी छनौट गर्ने भन्ने छ, त्यो विधान पनि संशोधन गर्न सकिन्छ होइन। प्रतिनिधित्व कसरी गराउने भन्ने कुरो अझै ठोस भएको छैन। अब ठ्याक्कै त्यो ठोस पनि हुन्छ, कसरी प्रतिनिधित्व कति सङ्ख्या बनाउने होइन, कति दिन चलाउने महाधिवेशन होइन भन्ने कुरो नै हुन्छ। मैले भन्न खोजेको विशिष्ट अवस्थामा गरिएको विशिष्ट निर्णय हो यो।
कि पहिलाकालाई नै प्रतिनिधिलाई आधार मानेर पनि गर्न सकिने भयो होइन, यसअघि
होइन, पहिलाको त गर्न सकिँदैन त्यसरी त, त्यसरी गर्ने भने नयाँ नै कसरी गर्ने भन्ने कुरो, अथवा सम्मेलनहरू गर्ने कि अथवा चाहिँ के भने अब कमिटीहरूले छनौट गरेर पठाउने भन्ने कुरो छैन।
भन्ने कुरा विधि बनिसकेको छैन। अब तपाईँले भन्नुभयो कि नयाँ परिस्थितिमा नयाँ सोचका साथ चाहिँ पार्टी जानुपर्छ, पुनर्निर्माणै हुनुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने जसरी भनिराखिएछ, यो मङ्सिरको महाधिवेशनले त्यस्तो नयाँ के दिन्छ त? अध्यक्ष त प्रचण्ड नै हुनुहुन्छ होला होइन?
होइन होइन, अध्यक्ष अहिले कोही भन्नु मैले भन्न खोजेँ विचार राजनीति मुख्यतः वैचारिक राजनीतिक विषय पनि अलिक हामी थोरै अहिलेसम्मका बहसहरूलाई संरक्षण गर्छौँ र जेएनजे आन्दोलनले अगाडि बढाएका कुराहरू, यसले पारेको प्रभाव असरहरूलाई पनि हामी मध्यनजर गरेर ठोस एउटा संश्लेषण र निष्कर्ष पनि निकाल्छौँ र त्यो अनुसार हामी योजना पनि बनाउँछौँ होइन। र सङ्गठनलाई अलिक चुस्त दुरुस्त पारेर नयाँ सिराबाट सङ्गठन अनुशासित ढङ्गले होइन, एउटा प्रभावकारी ढङ्गले सञ्चालन गर्ने पनि गर्छौँ।
मूल कुरो चाहिँ यो सबै पार्टीमा उठेको छ, तर अहिले नेकपा माओवादी केन्द्रको उपमहासचिव हुनुभएकोले मैले त्यही पार्टीको मात्रै कुरा गरेको कि तपाईँले वैचारिक रूपमा जे जे गरे पनि समस्या त तपाईँलाई पनि थाहा छ। अहिले उठेको समस्या के हो त? जेएनजीको तपाईँले उठाएको मुद्दाको खास समाधान गर्नुपर्छ, गर्नुभयो गर्दा के गर्नुपर्छ पार्टीमा भन्दा पुष्पकमल दाहाल प्रचण्डजी छोड्नुपर्छ, जेएनजीको माग त त्यो छ नि त, त्यो सक्नुहुन्छ भनेको
होइन होइन, यस्तो जेएनजीको माग
होइन? अरू पार्टीको पनि छ, म अरूलाई सोधिहाल्छु,
होइन, जेएनजीको माग भनेको के भने उनीहरूले जेएनजीको माग त्यो छैन, उनीहरूको भ्रष्टाचार मुक्त सुशासन, सामाजिक न्यायको होइन, कार्यकारी राष्ट्रपतिको कुरो उनीहरूले उठाइरहेका छन् होइन, पूर्ण समाप्ति निर्वाचन उनीहरूको उठाएको कुरो उनीहरूले त्यो उनीहरू यसलाई हटाऊ यसलाई गर भनेर होइन।
आफूलाई अनुकूल हुने मात्रै नसुन्नु न उनीहरूको माग। 36 वर्षदेखि म्युजिकल चेयर जस्तो 3 जना व्यक्ति बारम्बार प्रधानमन्त्री तिनै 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 भए, अब हट्नुपर्छ भनेर त्यत्रो भनेका छन्, पुरानो नेता मानिँदैन भनेका छन्, अनि आफ्नो अनुकूल हुने चाहिँ
जेएनजीको आन्दोलन होइन होइन, त्यही त पुरानो पुरानो होइन, ठिकै होइन, पुरानो नेता नमानिँदैन भनेको छन् भनेर के पुरानोलाई नमान्ने त कहाँ भनेको छन् र?
अब 40 वर्षदेखि अध्यक्ष मान्छन् त उनीहरूले,
होइन, मैले भन्न खोजेको को अध्यक्ष भयो के भयो भन्नु, डेलिभरी भयो कि भएन भन्ने कुरो उनीहरूलाई सरोकार हो। कति वर्षको मान्छे अध्यक्ष भयो भएन के उनीहरूलाई सरोकार छ त?
कति वर्षदेखि भनौँ न, वर्षको भन्दा नि
होइन, त्यो होइन, डेलिभर भएन, नेताहरूले डेलिभर राम्रो दिन सकेनन् होइन, होइन डेलिभर राम्रो दिन सकेन, त्यसमा फेरि क्याटेगोराइज गर्नु पऱ्यो नि त।
भनेको असफल भयो भन्ने त हो।
तिनवटा पार्टीको, चारवटा पार्टीको, पाँचवटा पार्टीभन्दा नेताबाजी ओलीजीको क्याटेगोराइज गर्नु पऱ्यो, उद्धवबाजीको एकै ठाउँ एकै हो।
उनीहरूले भनेको छैन, होलसेलमै भनेका छन् उनीहरूले।
त्यही त यो होलसेलमा भन्ने कुरै चाहिँ गलत छ नि त। होलसेलमा त भन्ने होइन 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 होइन, होलसेलमा भन्ने कुरो त जसको जति हो त्यो अध्यक्षको कति कमजोरी हो त्यो पनि भन्नु पऱ्यो, उहाँले गरे राम्रो काम पनि भन्नु पऱ्यो, नराम्रो काम पनि भन्नु पऱ्यो होइन।
तपाईँ आफ्नो अध्यक्ष जोगाउनु नलाग्नु न।
त्यो त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त। हामीले कार्यकारी राष्ट्रपतिको कुरा हामीले उठाइरहेका छौँ होइन, पूर्णसमा हामीले उठाइरहेका छौँ।
हो,
भ्रष्टाचार विरोधी अभियान चलाए बापत प्रचण्डले सरकार छोड्नु पऱ्यो, एमाले र कङ्ग्रेस मिलेर सरकारबाट अपदस्थ गरे र उनीहरूको कारणले गर्दा यो सबै भयो अहिले, उनीहरूको त्यो गलत कदमले गर्दा होइन। युवा
कहाँ गलत कदम? उहाँ ओलीजीले देख्नु भएन, म भीम मल्ल हुँदाखेरि यो गएँ, राष्ट्रवादी हुँदाखेरि म गएँ, मलाई यस्तो गरियो भनेर वक्तव्य हिजो अस्ति आएछ त उहाँको।
होइन, उहाँले त होइन, उहाँले त अहिले नि त्यही उहाँले त
लिपुलेक उठाए बापत।
होइन, उहाँले त त्यो भनिरहने उहाँको पहिलाको स्वभावै हो त्यो। उहाँले त अन्तिम समय भनिरहनुहुन्छ, उहाँले मर्नुभन्दा अगाडि नै उहाँले त्यो भनिरहनुहुन्छ होइन।
अनि
त्यसरी त बिगाऱ्यो उहाँको त्यही भनाइले, त्यही हठले त बिगाऱ्यो होइन, जे गरे पनि मैले ठिकै गरेँ भन्ने दुई दुईचोटि
यसको मतलब मङ्सिरमा महाधिवेशन हुन्छ
हुन्छ हुन्छ हुन्छ।
हुन्छ नि होइन? अध्यक्षमा प्रचण्ड आउनुहुन्छ,
होइन, हामीले अब हामीले चाहिँ मुख्य रूपमा 21 शताब्दी जनवाद भन्ने 2060मा माओवादी केन्द्रले
त्यो त पोलेर खाइहाल्नु भयो नि, एमाले समिल्ला।
त्यसलाई हामीले चाहिँ के भने त्यसलाई नयाँ सिराबाट छलफल गर्नुपर्छ, त्यसमा टेकेर भन्नेमा छ।
जनताको जनवाद भने होइन त, त्यो त चाहिँ
त्यही त होइन, त्यही त त्यसमा हामीले त्यसमा त्यो हामीले त्यसमा टेकेरै हामी अगाडि बढ्नु पर्थ्यो। खास गरी शान्ति प्रक्रियामा चाहिँ हामी वैचारिक धरातलहरू हामीले छोड्दै गयौँ, नीतिगत धरातल छोड्दै गएर हामी कमजोर भएको। त्यो विचार नीतिलाई दह्रोसँग पक्रिने, हाम्रा इतिहासको सबल पक्षहरूलाई अझ अगाडि ल्याउने होइन, त्यसलाई विकसित गर्नु पर्थ्यो। हामीले छोड्यौँ क्या, वैचारिक राजनीति बहसै हुन छोड्यो। अनि कसले के पाउने होइन, कसले के पाउने भन्नेतिर बहस गयो क्या होइन।
सत्ताले खायो। अब मङ्सिरको महाधिवेशनले नेतृत्वमा परिवर्तन के हुन्छ भनेको मैले नयाँ के देख्न पाइन्छ?
होइन होइन, क्षमतावान मान्छेहरू अगाडि आउँछन्, कुरो त्यति हो।
ल वैचारिक रूपमा छोडिदिनु, अध्यक्ष चाहिँ को आउँछ?
हामीले पनि अब अध्यक्षले अब कुन भूमिका अब हामीले चाहिँ त्यसको व्यवस्थापन कसरी गर्छौँ, कुन भूमिका, जस्तो 21 शताब्दी जनवाद अनुसार गयो भने वैचारिक लिडरसिप र सङ्गठन लिडरसिप भन्ने कन्सेप्ट पनि छ होइन। वैचारिक लिडरसिप चाहिँ अब एक लेयर वैचारिक लिडरसिप भने अर्को सङ्गठन लिडरसिप हुने पनि हुन्छ होइन। अब त्यो चाहिँ के भने अझै हामी त्यहाँ चाहिँ अब ठोस रूपमा प्रवेश गरिसकेका छैनौँ। अब महाधिवेशनको दौरान
तपाईँको व्यक्तिगत विचार केही हुन्छ? अब प्रचण्डले छोड्नुपर्छ भन्ने हुन्छ अब आउने महाधिवेशनमा?
होइन, उहाँ त छोड्ने त एउटा प्रक्रियाबाट छोड्ने त तयारै हो नि होइन।
त्यो त महाधिवेशन त हो नि, प्रक्रिया भने त
पहिला पनि त भन्नुभयो एउटा प्रक्रियाबाट म छोड्छु है होइन, म धेरै बसिरहँदा अहिले बाहिर राम्रो पनि परिरहेको छैन होइन, मेरै आफ्नो हिसाबले पनि होइन, म अरू भूमिका जाँदा पनि ठिक हुन्छ भने मलाई लागिरहेको छ। त त्यत्तिकै अल्सो छोडिदिएर त हिँड्नु भएन, कसैलाई जिम्मा लगाइदिएर होइन।
फेरि डुब्छ पनि भन्नुहुन्छ उहाँ आफै,
त्यही त डुब्ने त त्यत्तिकै एउटा प्रक्रिया नमिलाइ हो नि त, प्रक्रिया नमिलाइ त्यही त महाधिवेशनको दौरानमा त छौँ हामी।
उहाँले भने हो नि त नि। प्रक्रिया भने त महाधिवेशन हो नि त। अब छोड्नुहुन्छ होइन त मङ्सिरमा छोड्नुहुन्छ?
हजुर, त्यही त नयाँ व्यवस्था गरेर अनि गर्ने कुरो हो, कसरी कुन जाने त्यो बेलासम्म होइन, त्यो बेला होइन।
तपाईँको दाबी हुन्छ कि हुँदैन अध्यक्षमा भने?
यस्तो हो, छोड्ने नछोड्ने भन्ने कुरो यस्तो केही हो।
तपाईँको दाबी हुँदैन?
यो हामीले अब जे कुरो उठ्यो एकछिनलाई मान्नुहोस् होइन, आयो ल भएन, अब भोलि एकजना छलफल गर्दै गर्दै गयौँ हामी हो, महाधिवेशनसम्म गयौँ होइन, विचार नीति गऱ्यौँ होइन। त्यो बेलाको स्थितिमा समग्र पार्टी आन्दोलन सोध्छ के गर्दा ठिक हुन्छ भन्ने कुरो चाहिँ आउँछ नि त होइन। त्यो त लिडरसिप भने त उमेरको कुरोले मात्रै हुँदैन होइन, विचारको कुरो पनि हुन्छ होइन।
हुँदैन।
एकचोटि असफल हुने बित्तिकै सिद्धियो भन्ने पनि हुँदैन होइन, किन अब्राहम लिङ्कन त 16चोटि
राष्ट्रपति भए
राष्ट्रपति भएका हुन् होइन। त्यसैले मैले भन्न खोजेँ त्यो बेलासम्म को अगाडि आउँछ होइन, नेतृत्वको लागि को क्यापेबल भएर अगाडि आउँछ। तपाईँ हामीले हेर्नु चाहिँ एउटा कुरो के हो, नेतृत्व भन्ने विचार छ क्या। किन यो हाम्रो 41 सालमा पाँचौँ महाधिवेशन हो, चौमो र मसाल विवादित भएपछि अनि त्यहाँ चाहिँ एउटा डकुमेन्ट पेस भयो, त्यो मोहन विक्रमजीले डकुमेन्ट पेस गरेको थियो, त्यही डकुमेन्ट त्यही थियो। तर अर्को समस्या के भने साइडमा के भयो, मध्यपन्थी कमजोरी कि गल्ती भयो। मोहन विक्रमजीले वैद्यजीहरूको मध्यपन्थी कमजोरी हो र बिगार्यो पार्टीलाई होइन, उहाँ लामाजीहरूसँग चाहिँ डरसँग लड्नु भएन, ढुलमुल देखाउनु हो भन्ने मोहनजीको आरोप। अनि वैद्यजीको आरोप के हो भने होइन, त्यो सांस्कृतिक विचरण कारणले पो हो त, गल्तीको ढाकछोप गर्न मध्यपन्थी भन्ने, आफै गल्ती गर्ने होइन भनेर उहाँले कुरो उठाउनु भयो। त्यसो बोल्ने क्रममा प्रचण्डले के बोल्नुभयो भने यो मोहन विक्रमको यो सांस्कृतिक विचरण मुख्य होइन, त्यो त विचारमा समस्या भएपछि त्यो व्यक्त भयो, त्यहाँ देखिएको मात्रै त्यहाँ हो, त्यहाँ मुख्य समस्या विचारमै हो भन्ने पहिलोचोटि उहाँले उठाउनु भयो।
मध्यपन्थी।
त्यो हामीले पनि त्यो बाबुरामजी हामीले पनि राम्रो लाग्यो त्यो चाहिँ होइन, उहाँले जो उठाउनु भयो किन विचारको कुरो नै हो। त्यहाँ त्यो बेलासम्म को अगाडि आउँछ, भोलि जेनजेबाट नै आउनु सक्ला, अरूबाट नै आउनु सक्ला होइन, आयो भने त्यसलाई नेता बनाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ। अब आएन भने त्यत्तिकै चाहिँ ल ल गर भनेर छोडिदिएर हिँड्ने त हुँदैन फेरि
हुन त पदाधिकारीको बैठकमा एकजनाले भन्नुभयो यो लोकमा मात्र होइन परलोकमा पनि उहाँले अध्यक्ष हाम्रो नेतृत्व गरिरहनुपर्छ भनेर भन्ने त निस्क्यो नि त होइन।
होइन। होइन होला, होइन कसैको विश्वास होइन, कसैको होला होइन,
भनेपछि कतिसम्म छ माओवादी त्यत्रो विचार बोकेको पार्टीमा?
होइन त्यो पनि विश्वास होला नि, कसैको विश्वास त राख्न पाउँछ नि त, उसलाई त्यस्तै लाग् होइन, होइन कसैले होइन परलोक कुरो होइन, मतलब नेतृत्व चाहिँ अहिले छोड्ने कुरो हुँदैन अध्यक्षले भन्ने कुरो त्यो त परलोकको त कुरो त्यो त अरूले व्यङ्ग्य गरेर भने हुन्।
माओवादीको नेतालाई परलोक भन्ने पनि थाहा छ, हुन्छ भन्ने विश्वास छ। शब्दै यही हो नि।
त्यहाँ उहाँले गर्न सक्दा
त्यस्तो नेताले यो देश चलाउलान्? त्यस्ता आरती बाल्ने नेताले?
उहाँले गर्न सक्दासम्म चाहिँ उहाँले छोड्नुहुन्न भन्ने सन्दर्भमा भने हो त्यो। त्यसलाई फेरि एकदम नेगेटिभ अब भाषा शैली कसरी प्रस्तुत गर्नु, बाहिर तपाईँलाई कसरी आयो, अहिले अध्यक्षले गर्न सक्दासम्म चाहिँ होइन, अध्यक्ष नै उभिनुपर्छ होइन, छोड्छु भनेर पाइँदैन भन्ने पनि त हो, त्यो त राख्नु पाइयो नि त।
अब अहिले चाहिँ म यो पार्टीको सक्छु र अनि अब अन्तिमतिर पनि छु। अहिले भनेको अब मङ्सिरमा हुन्छ महाधिवेशन। अहिलेको लाइन भनेको जनार्दन शर्माले एक वर्ष अगाडि, त्योभन्दा पहिला तपाईँले उठाएको लाइनमा पार्टी आयो, अब केही परिवर्तन हुन्छ भन्यो भने मिल्छ?
होइन, त्यसरी नभनौँ न, त्यो किन त्यो कसको लाइनमा होइन, कसको लाइनमा आयो भने होइन, हामीले त होइन, मैले भनेको छु नि त, मैले भनेको के भने हिजो मैले हिजो नेता थिएँ, म बिचा नेता होइन, अब नेता हुँदैछु।
ओनरसिप लिनु न, तपाईँले उठाएकै हो त। अनि मैसँगको अन्तर्वार्तामा भन्नुभएको छ तपाईँले यसरी पार्टी चल्दैन भनेर तपाईँले 2 वर्ष अघि भन्नुभयो नि।
मैले भनेको सन्दर्भ पनि यो हो। किन अहिले केही कुराहरू अलिक सिरियसली नै केही समयदेखि मैले 5-7 वर्षदेखि नै उठाइरहेको थियो, नेकपा हुँदैदेखि सिरियसली विषयवस्तुहरू उठाइरहेको थियो। मैले संसदमा बोलेको भ्रष्टाचार विरोधी अभियानको सन्दर्भ संसदमा बोलेको त्यो भाषण पनि तपाईँले सुन्नुभयो होला। त्यति खरो भाषण चाहिँ भ्रष्टाचारको विरुद्ध कसैले बोल्न सकेन।
आफ्नै पार्टी विरुद्ध, नेता विरुद्ध भनौँ न, आलोचना विरुद्ध।
होइन होइन, मैले भन्न खोजेँ त्यहाँ बोलेको कुरो जुन छ, त त्यसले मैले उठाउँदै आएको कुरो हो। अब अरू साथीहरूले उठाउँदै आउनु भएको छ, स्वयं अध्यक्षले पनि विभिन्न पटक चाहिँ के भने हामीले वैचारिक विकास गर्नुपर्छ है, होइन, विशेष महाधिवेशन गरेर एउटा निकास त दिनुपर्छ राष्ट्रलाई, यतिले पुग्दैन। अहिले जे हामीमा घुमिरहेका छौँ यसले गोलचक्करमा मात्रै लान्छ, यसलाई निकास दिनु गर्नुपर्छ, उठिराखेकै कुरो हो। अब अहिले मात्रै समय चाहिँ के भने अलिकति छिटो तानिएको मात्रै हो त्यो, किन अब यो परिस्थितिले अलिकति हामीले छिटै गर होइन।
अनि यो मैले किन भनेको तपाईँले मलाई लाग्छ आजै एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको छ कि मैले पढ्दै थिएँ, धेरै छ, त्यसमा एउटा शब्द चाहिँ नयाँ अध्यायको सुरुवात भएको छ भन्नुभएको छ।
हजुर,
त्यो भनेको चाहिँ पार्टी चाहिँ नयाँ नेतृत्व आउने रहेछ कि
क्रमभङ्ग भने मैले नयाँ भने क्रमभङ्ग, अब क्रमभङ्ग सुरु भयो माओवादीको भने त्यो नयाँ अध्याय, नयाँ अध्याय।
नयाँ अध्याय भनेर लेख्नु भएको छ तपाईँले। नयाँ अध्यायको सुरुवात छ, साथीहरूलाई शुभकामना पनि दिनुभएको छ अन्तिममा तपाईँले।
त्यो अब माओवादी पुरानो ठाउँमा रहँदैन, माओवादी पुरानो ठाउँमा अब रहँदैन भने अब मैले माओवादी पुरानो ठाउँमा रहँदैन, नयाँ ठाउँमा आउँछ।
भने के हुने रहेछ माओवादी भन्ने लाग्यो। ए पुरानो नेतृत्व पनि रहँदैन भन्ने त होइन नि।
होइन होइन, पुरानो विचार, पुरानो सङ्गठन होइन, पुरानो संरचना होइन,
यसअघि पनि महाधिवेशनमा त्यही भन्नुभएको थियो, महाधिवेशन यो महाधिवेशनले चाहिँ अब माओवादीलाई नयाँ ठाउँमा पुर्याउँछ भनेर नेताहरूले यहाँ आएर भन्नुभएको थियो, झन् पुरानो ठाउँमा पुर्याएर सकाउने अवस्था पुग्यो।
होइन होइन, यसो भन्न त हरेकचोटि त नयाँ नै भनिन्छ होइन, त्यो स्तरको नयाँ न हो, त्यो बेलाको त्यो स्तरको नयाँ हो, अहिलेको स्तरमा त त्यो त पछाडि परिसक्यो नि त।
यो आन्दोलन पछि मलाई करेक्सन गरिदिनु होला, यो जेएनजीको आन्दोलन जो 2 दिन भयो, यो आन्दोलनको दोस्रो दिन बेलुका लगभग चाहिँ प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री बन्ने भन्ने कहाँनिर तुयो उहाँको यो प्लान चाहिँ?
अनि कसले भन्नु त,
बैठकमा भन्नु भएन उहाँले?
मलाई थाहा छैन त, तपाईँबाटै सुन्ने।
भन्नु भएन उहाँ प्रधानमन्त्री बन्ने कहाँ तुयो भनेर भन्नु भएन?
हजुर, होइन त्यो त थाहा छैन मलाई, कसैले भन्यो होला, सोच्यो होला, कसैले गर्न खोज्यो होला।
उहाँ लाग्नु भएको होइन, लाग्नु भएको थिएन प्रधानमन्त्री बन्न।
हजुर, खोइ त्यो चाहिँ मलाई थाहा थिएन, अब तपाईँले भन्नु, अहिले तपाईँले भनेपछि थाहा भयो।
उहाँले भन्नुभएको छ नि एउटा भिडियो सन्देशमा, कम्तीमा यो कमसेकम यसको चाहिँ मैले के अरे संविधान बचाउने, व्यवस्था बचाउनेमा चाहिँ मैले संयोजनकारी भूमिका निर्वाह गर्न पाएँ भन्नुभएको छ।
के त्यो त उहाँले त्यो विवरण पेस गर्नुभयो, कसरी भयो छलफल, कसरी भयो, कुन कुन पक्षहरूसँग कसरी छलफल भयो, कुन कुन भूमिका निर्वाह गरियो, त्यो त अरूले नै गर्यो, उहाँले नै गर्नुभयो होइन आफ्नो ठाउँमा।
कति चाँडो जस लिने है।
होइन जस होइन, त्यो यथार्थै कुरो होला उहाँले, किन त्यो बेला जस लिनुपर्ने कुरो केही थिएन। उहाँ राष्ट्रपतिले पनि त्यो स्वीकारेको कुरो हो, उहाँले राखेको कुराहरू, उहाँले लिएको पहललाई राष्ट्रपतिले पनि स्वीकार गरेर त्यही अनुसार नागरिक समाजहरूसँग अभिव्यक्त गरेको पनि हामीले सुन्यौँ होइन। राष्ट्रपतिकै परिवारको सदस्यहरूले पनि चाहिँ प्रचण्डजीको भूमिकाको सन्दर्भमा सकारात्मक ढङ्गले राखेको कुरा चाहिँ हामीले सुन्यौँ। त्यो चाहिँ त्यो हो जस्तो लाग्छ।
यो आन्दोलनलाई चाहिँ तपाईँहरूले समग्र बैठकमा के समीक्षा गर्नुभयो? जेएनजीको आन्दोलन एजेन्डा हाम्रा, एजेन्डा हाम्रा भनिदिनु भयो।
यो स्वयंस्फूर्त आन्दोलन हो, यो स्वयं उकुसमुकुस भएको थियो, विभिन्न पक्ष थियो क्या यसमा, विभिन्न उकुसमुकुस, आम जनता नै उकुसमुकुस भइसकेको थियो। यो दुईवटा ठुला दलको गतिविधि, क्रियाकलाप, अहङ्कार देखा क्रिया सबै त्यसले एकदम भइसकेको थियो। सामाजिक सञ्जाल बन्द गर्दै त्यसको चाहिँ ठुलो असर पर्यो, आम जनतालाई असर पर्यो, युवाहरूलाई असर पर्यो, अरू मिडिया कर्मीहरूलाई ठुलो असर गर्यो होइन। यसले त ठुलो देश विदेशमा सम्पर्क सम्बन्धहरू सबै खालका विच्छेदहरू भए भनेपछि त्यो आक्रोश चाहिँ यो अभिव्यक्ति भयो क्या।
म नै चिनमा थिएँ, म सम्पर्कै गर्न पाइनँ तपाईँहरू।
जस्तो पाकिस्तानमा त्यो एउटा चाहिँ समावेशीको कुरोले मुद्दा भन्यो नि, त्यो त त्यो होइन नि, किन त्यहाँ चाहिँ 2/3 चाहिँ अरू सबैले बहिष्कार गर्दा पनि चुनाव गराएर 2/3 ल्याएर सरकार बन्यो। सबैलाई पेल्न थालेपछि त्यो उकुसमुखु जुन थियो हो, त्यो उकुसमुखु त्यहाँ व्यक्त हो।
बङ्गलादेशमा, पाकिस्तान होइन कि?
36 सालमा त्यो भुट्टोको फाँसीको विरुद्ध यहाँ व्यक्त भयो विद्यार्थीहरूले होइन, उकुसमुखु भएपछि त काहीँ न काहीँ व्यक्त हुन्छ नि त, त्यो व्यक्त भयो। तर मैले जेनजेले जो विषयवस्तु राखेका छन् आन्दोलनको उकुसमुकुसकै बिचमा उनीहरूले जो राखेका ती मागहरू फेरि अग्र
तपाईँको पार्टीको अध्यक्ष त माग पुरै भयो नि त, फेरि बङ्गलादेश बनाइदिन्छु भन्नुहुन्थ्यो संसदकै रोस्टमबाट।
होइन, त्यो त होइन, त्यो त होइन, सही ढङ्गले पहल नलिए त भइहाल्यो। ओलीजीको त्यही भयो नि त, अध्यक्षको कुरालाई गम्भीरतापूर्वक ल्यायो भए त्यो हुन्थेन होइन। उहाँले चाहिँ मलाई कसले के गर्न सक्छ होइन, म 2/3 छु, दुनियाँ छु भनेर चाहिँ फुर्ती लाउँदा
तपाईँहरूले अलिकति समीक्षा गर्नु भएन? मूलत 2 दिन आन्दोलन भयो, तर मैले जे प्रधानमन्त्रीको राजीनामा 2 बजे आयो, 2 देखि 7 बजे भनेको 5 घन्टा जे यो मुलुकमा भयो, मुलुक कब्जा भयो भनेको मतलब बालवाला मन्त्री पछाडि फर्केर हेर्दा सुरक्षा गाडै छैन, कतिखेर हिँडो हिँडो। त्यसलाई चाहिँ तपाईँहरूले के कसरी लिनुभयो? पार्टीले केही छलफल गर्यो कि तपाईँहरूको बुझाइ के छ भने
होइन, यो मानिसहरू के भने यसको आन्दोलनप्रति सबैको एकबद्धता हो क्या, मुख हामीले बुझ्नुपर्ने हुन्छ नि।
5 घन्टामा यति राफसाफ हुन्छ होला?
ब्युरोक्रेसी पनि, सेना पनि, पुलिस पनि वाक्क अगाडि बोल्न नसकेको, भित्रभित्र सबैलाई उकुसमुख भइरहेको थियो सबै हो।
त्यही भएर हात उठाइदिए सुरक्षा निकायले पनि होइन,
किन गरेर किन जोगाउने बेकार त्यो प्रधानमन्त्रीलाई? जुन प्रधानमन्त्रीप्रति वाक्क छ, जाहिर खानलाई त गर्नु पऱ्यो, हृदयदेखि नै गर्ने कुरो त हुँदैन नि, किन जोखिम लिने बेकार भन्नेमा गयो क्या। त्यो खालि त्यत्तिकै भएन, किन गर्ने? उहाँले अहिले दिन राजीनामा दिए भए त्यस्तो हुन्थेन। जुन दिन गोली चल्यो जतिखेर गृहमन्त्री राजीनामा त्यतिखेरै उहाँले पनि राजीनामा दिए भए एउटा हुन्थ्यो। कमसेकम काङ्ग्रेसले चाहिँ के भने फिर्ता ल्यायो भने यस्तो स्थिति हुन्थेन।
सरकारबाट बाहिरिएको भए
त्यही त फिर्ता लिनु पर्थ्यो नि त, यत्रो भइसक्यो त घटना फिर्ता लिनु पर्थ्यो नि त होइन, फिर्ता लिएन, त्यसको परिणाम काङ्ग्रेसले पनि भोग्नु पऱ्यो। ऊ पनि एमालेकै घानमा गयो नि त होइन, शेरबहादुरको त बिचल्ली नै भयो। त त्यो हिसाबले मलाई लाग्ने कुरो के भने यो आन्दोलन भने स्वस्फूर्त आन्दोलन हो। यो आन्दोलन त्यो एउटा घटनाबाट एउटा कहाँबाट विस्फोट हुने पनि खोजिरहेको थियो, एउटा कहाँबाट आफ्नो आवाज ठ्याक होइन, प्रेसर कुकर ब्रस्ट भयो, प्रेसर कुकरको त्यो हावा निस्किन नपाएपछि त त्यो ब्रस्ट हुँदा त्यसले के गर्छ भन्दा अलिअलि हावा निस्किँदै जानु बाबा के हुन्थ्यो, त्यो कन्ट्रोलमा हुन्थ्यो।
2 दिनमै यस्तो हुन्छ भनेको आश्चर्य।
हावा पुरै बन्द भयो त बन्द भएन, उल्टै जेनजेलाई गाली गर्ने हो। जेनजेका माग छन्, हामी छलफल गर्ने, जेनजेले मलाई उठाएर हुन्छ भनेर अब झन् छिटो
तपाईँहरूले नि कार्यकर्तालाई आन्दोलनमा जान भन्नुभयो होइन?
होइन। हामीले त्यसो भनेनौँ, हामीले एकैबद्धता मात्रै जना, हामीले चाहिँ किन शहीदहरूप्रति श्रद्धाञ्जली गर्ने, आन्दोलनप्रति एकता गर्ने, प्रधानमन्त्रीको राजीनामा माग गर्ने, दमन जो नरसंहारकारी जो दमन हो त्यसको हामीले विरोध गऱ्यौँ होइन।
भनेको यो अदालत सिंहदरबार जलाएकोमा तपाईँहरू समर्थन छ?
होइन, यो त्यस्तो हो, यो आन्दोलन हामीले यसलाई दुईवटा पक्ष छ, एउटा
किन तपाईँकै कार्यकर्ताले मैले जलाएको भनेर भिडियो भनिरहेको नि, त्यही भएर भनेको
होइन को को कार्यकर्ता स्वस्फूर्त आन्दोलन को को जान्छ, हाम्रो कयौँ साथीहरू नेताहरू पनि गयो कि नजानु पर्ने, माओवादी नजानु पर्ने त के एकैबद्धता जनाएपछि नजानु पर्ने त के कारण छ होइन।
चिनिएकै मान्छे जलाउन त जानु भएन नि त।
जलाउनु त को को गयो, कसो कसो गयो, कहाँ आयो, त्यो कुन उद्देश्य थियो होइन, त्यो त भोलिको थाहा होला कि माओवादीको
ती मानिसहरूलाई कारवाही गर्नुहुन्छ कि पदोन्नति गर्नुहुन्छ त?
होइन। त्यही त कुन परिवेशमा के त्यही त के गरे क्या त्यो के
सर्वोच्च अदालत जलाउने तपाईँ कार्यकर्तालाई, सिंहदरबार जलाउने तपाईँ कार्यकर्तालाई के गर्नुहुन्छ?
होइन, त्यो कार्यकर्ता जो भए पनि मलाई लाग्छ कुन ढङ्गले गरेका छन् त्यसको त अनुसन्धान हुनु पऱ्यो। अनुसन्धान गर्न अब आयोग बनाउनु छानबिन गर्छ नि त, हामीले के गर्ने भने पहिला त छानबिन गर्नु पऱ्यो, तथ्यहरू आउनु पऱ्यो, पार्टीले पनि छानबिन गर्छ, तथ्यहरू आएपछि अनि के गर्ने भन्ने कुरा आउँछ।
त्यत्रो भिडी आइरहेछ नि त,
अब को गएको थियो गएको थिएन, कसको भूमिका कस्तो रह्यो भन्ने त्यत्तिकै हावामा बोल्ने त कुरा आएन नि। तर अब छानबिन त के भने आयोग पनि बनिएको छ, आयोगले पनि अध्ययन गर्ला, हामीले पनि पार्टीको तर्फबाट ती मान्छेहरू विषयमा अध्ययन गरौँला, सोधपुछ गरौँला होइन, त्यसपछि बोल्ने कुरो हो
यत्रो क्षति भएकोमा तपाईँहरूको केही छैन त्यस्तो आन्दोलन क्रममा भयो भन्ने खालको।
होइन। त्यो होइन, मेन यसको के अरे आन्दोलन आक्रोशको अभिव्यक्ति हो यो होइन।
यो त 10 वर्ष जनयुद्ध पनि नभएको कुरा हो नि त
किन यो कुनै नाच्दै तपाईँले अरू आन्दोलन यस्तो, अरू आन्दोलनहरू के हुन्थ्यो भने खास सङ्गठनको नेतृत्व हुन्थ्यो।
दलको।
जस्तो तपाईँले हेर्नु भने 36 सालको आन्दोलन विद्यार्थी सङ्गठनको नेतृत्वमा थियो होइन, 46 सालको आन्दोलन पार्टीहरूको लिडरसिपमा थियो, 62 तेस्रो आन्दोलन पनि थियो। यो चाहिँ किन सङ्गठनको लिडरसिपमा त होइन नि। अब मान्छे आक्रोशित भयो, जम्मा भएपछि उसले उता जाउँ भने उतै गयो, अब कुनै कन्ट्रोल गर्ने स्थिति पनि त्यसमा
सबै पार्टीका जेएनजी आए होइन। ठिक छ, यो सरकार जुन बनिरहेछ नि, यो सरकारबारे तपाईँहरूको भनाइ के छ? यो संवैधानिक हो?
होइन। हामीले त होइन संवैधानिक त निर्वाचनमा हामी जाने भने त संवैधानिक नभए त कसरी हुन्छ? हामीले बनाएको सरकार न हो हामीले बनाएको सरकार हो नि त्यो त, माओवादीको पनि समर्थनले बनेको सरकार हो यो।
अहिले सुशीला कार्कीजीको माओवादीले बनाएको संवैधानिक छ यो।
होइन, त्यो परिस्थितिको जटिलतालाई को बिचमा संवैधानिक छ। ओभरअल संविधानको हिसाबले हेर्नु हो भने त छैन, तर फेरि आन्दोलनको हिसाबले हेर्नु भने वैधानिक छ।
अन्त हिजो तपाईँहरू पनि त्यस्तै बाटो समातेर अन्तरिम संसदमा आउनुभएको, तपाईँहरूले त अवैधानिक भन्दा नि मिल्दैन नि, फेरि मिल्छ र?
ठिक हो, होइन, त्यो अवैधानिक होइन। अब किन हाम्रो देशमा त
जस यो सरकारलाई सघाउँछ माओवादीले, निर्वाचनमा जान्छ।
निर्वाचनमा कुनै पनि हालतमा जानुपर्छ भन्ने हो माओवादीको। निर्वाचन नगए देश चाहिँ अप्ठ्यारो स्थितिमा जान्छ,
फागुनमा 21 गते भनेको छ, निर्वाचन हुन्छ होइन?
गराउनुपर्छ। हाम्रो जोड चाहिँ त्यसमा छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीले खास गरेर माओवादी पार्टीभित्रको जुन पदाधिकारीको एउटा प्रस्ताव आएको छ, अध्यक्षले प्रस्ताव ल्याउनु भएको थियो, त्यो विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।